Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Nabdeep Pokharel and today we are in ASAI Inspector Preparation Course Day 5. Yes, आज हामी हाम्रो नेपाल पुलिस र एपिएफ को असई इन्सपेक्टर लोकसेवा तयारी अथवा लोकसेवा प्रिपरेसन कोर्स डे 5 लिएर उपस्थित भएका छौँ र हामीले तपाईहरुलाई यो सेसनमा ग्रामरहरू सिकाइरहेका छौँ। इक्जाम ओरिएन्टेड भएर लोकसेवा इक्जाममा तपाईहरुको इङ्ग्लिस पेपरमा कस्ता कस्ता क्वेसन आउँछन् त इङ्ग्लिस ग्रामरबाट भनेर सिकाइरहेका छौँ, सिकिरहेका छौँ। त्यसै क्रममा आजको हाम्रो यो डे 5 हो र डे 5 मा तपाईहरुलाई म आर्टिकलको बारेमा सिकाउने छु। आर्टिकल कस्तो हुन्छ त, आर्टिकलको क्वेसन आयो भने हामीले कसरी हल गर्ने, आर्टिकल भनेको के हो भनेर बेसिक लेभलबाट तपाईहरुलाई बुझाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईहरुले मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने don't forget to subscribe and if you find this video helpful don't forget to like, comment and also don't forget to share among your friends. So now let's start today's content. मैले तपाईहरुलाई अघि पनि भनिसकेँ, आज म तपाईहरुलाई आर्टिकलको बारेमा सिकाउँछु। आर्टिकल भनेको अ एन the हो है। अ एन the को प्रयोग कस्तो कस्तो अवस्थामा गरिन्छ भनेर आर्टिकल है। अब आर्टिकलमा हाम्रो के हुन्छ त, आर्टिकलको टु टाइप्स हुन्छ हाम्रो है। के के हुन्छ त भन्दा इन्डिफिनेट आर्टिकल अनि त्यस पछाडि के हुन्छ त अर्को डिफिनेट आर्टिकल। यति हो। अब यो इन्डिफिनेट भनेको के हो त भन्दाखेरि अ र एन हुन्। त्यस पछाडि डिफिनेट भनेको के हो त द हो। यति कुरो चाहिँ बुझौँ, यति हो के हामीले पढ्नुपर्ने यति हो। यहीँ पनि आइसक्यो हाम्रो भयो। इन्डिफिनेट भनेको अनिश्चित। हाम्रो अनिश्चित नाउनको अगाडि इन्डिफिनेट आर्टिकल लाग्छ अनि निश्चित नाउनको अगाडि डिफिनेट आर्टिकल लाग्छ। हाम्रो आर्टिकल लाग्ने भनेकै नाउन र नाउनको अगाडि लाग्ने हो, होइन त? हामीले नाउन भन्दा अगाडि आर्टिकल लगाउँछौँ। त्यो आर्टिकल चाहिँ कस्तो त, अनिश्चित नाउन छ भने इन्डिफिनेट आर्टिकल अ र एन लाग्छ र निश्चित छ भने द लाग्छ। यति कुरो बुझ्नु पर्यो। जस्तै मैले यहाँ के भने भन्दाखेरि जस्तै अ बोई, अब बोई भन्यो भने के भयो त यो अब अनिश्चित भयो के, केटा त कतिवटा छ नि संसारमा, कतिवटा छ बोई होइन, यो अनिश्चित होइन, हो कि होइन? एन एप्पल भने मैले एन एप्पल, एप्पल कति हुन्छन् नि, अब ती मध्येकै एउटा एप्पल, कुन एप्पल हो निश्चित भयो त भएन, अनिश्चित। तर मैले के भने त the sun भने, सन हाम्रो संसारमा एउटै छ नि, अनिश्चित हुन्छ त? सन भन्ने बित्तिकै त्यो सन भन्ने हुन्छ। The moon, moon भने होइन त, हो कि होइन? हो नि। अनि त्यस पछाडि के भने त the boys भने, the boys. अब यो बोइज भनेपछि यो बोइज भनेको धेरै सङ्ख्या भयो है। The boys भनिसकेपछि कुनै पनि फिक्स गरिएका केटाहरू होइन। The boys of class 9, of class 9 भन्यो भने 9 कक्षामा पढ्ने केटाहरू भनेपछि निश्चित भयो, अथवा त्यो केटाहरू पनि कुन स्कुलको, त्यो स्कुल पनि तोकेको हुन्छ हो। यसरी तोकिएको अवस्थामा भयो भने द लाग्छ अनि अनिश्चित भयो भने अ र एन लाग्छ है। यो हामीले विशेष गरेर प्लुरल नाउनको अगाडि द को प्रयोग हुन्छ, तर प्लुरल नाउनको अगाडि अ र एन को प्रयोग चाहिँ हुँदैन। अ र एन को प्रयोग चाहिँ प्लुरलमा चाहिँ के हुन्छ त हुँदैन। अनि त्यस पछाडि द को प्रयोग चाहिँ हुन्छ प्लुरलमा। यो बोइज भने तर अ बोइज भन्न मिल्दैन है। यो पनि म तपाईँहरूलाई पछि पनि सिकाउनेछु। यति तपाईँहरूले बुझ्नु अहिले कि आर्टिकल भन्नेको अ एन the हो। अनि इन्डिफिनेट आर्टिकल र डिफिनेट आर्टिकल हुन्छ। इन्डिफिनेट आर्टिकल भनेको अ र एन हो, यो भनेको अनिश्चित हो। अनिश्चित नाउन, निश्चित नभएको नाउनको अगाडि अ र एन लाग्छ अनि निश्चित नाउनको अगाडि द लाग्छ। यति तपाईँहरूले बुझ्नु होला सबैभन्दा सुरुमा है। यति बुझिसकेपछि अब तपाईँहरूलाई मैले फेरि अ कस्तो अवस्था र एन कस्तो अवस्था भनेर सिकाउँछु। त्यस पछाडि द लाग्ने कन्डिसनहरू सिकाउँछु, कस्तो कस्तो कन्डिसनमा द लाग्छ भनेर है। अब सुरुमा अ र एन हेरौँ हामी। अब अ कस्तो अवस्थामा, एन कस्तो अवस्थामा है। अ भनेको कन्सोनेन्टमा साउन्ड, कन्सोनेन्ट साउन्ड अथवा लेटर पनि भन्छौँ। कन्सोनेन्ट साउन्डमा अ लाग्छ भने भावेल साउन्डमा चाहिँ के लाग्छ त? एन लाग्छ भावेल साउन्डमा। भावेल साउन्ड भनेको के हो त अङ्ग्रेजीमा भन्दा A E I O U, A E I O U, यो भनेको भावेल साउन्ड हो, लेटर हो। अब यो एइआइओयु बाहेकका अरू बी देखि जेडसम्म छन्, यी चाहिँ के हो त? कन्सोनेन्ट हुन्, यी चाहिँ कन्सोनेन्ट हुन्। तर है, तर यो अवस्थामा मात्रै यसको प्रयोग हुँदैन। हामीले बुझ्नुपर्छ के त, अलिकति नेपालीलाई कनेक्ट गर्दा हाम्रो क देखि ज्ञसम्म भनेको के हो त? कन्सोनेन्ट साउन्ड हो, क देखि ज्ञसम्म। अनि यो अ देखि के हो त? अहमसम्म, अहमसम्म चाहिँ के हो त भन्दाखेरि हाम्रो यो भावेल लेटर हो। अब हाम्रो लेटर कुनै पनि साउन्ड, कुनै पनि वर्डको, कुनै पनि नाउनको अगाडिको अक्षर एइआइओयु आए तापनि त्यसलाई हामीले प्रोनाउन्सिएसन गर्दा के उच्चारण हुन्छ त? अ आ इ ई उच्चारण हुन्छ भने एन लगाउने हो, अनि तर क ख ग घ उच्चारण हुन्छ भने के लगाउनु पर्यो त? अ लगाउनु पर्यो। जस्तै हामी के भन्छौँ त भन्दा N H O U R, an hour भन्छौँ हो। यसमा हामीले किन एन our भनेको त भन्दाखेरि अब यो आवर यसलाई हामीले प्रोनाउन्सिएसन गर्दा यो यच के हुन्छ त, हामीले यसलाई यच आवर यो गर्दैनौँ, हामीले आवर भन्छौँ। आ भनेको के हो त? अ आ भनेपछि यो के भयो त? आवर आयो, एन our भन्यौँ हामीले, होइन? तर त्यसैको ठाउँमा चाहिँ हामीले के भन्छौँ त भन्दा अ युरोपियन भन्छौँ हामीले, अ युरोपियन। अब यो स्पेलिङ युरोपियनको लेख्दा इयुआरओपिआइएन छ, होइन त, युरोपियन। अब त यो ई भए तापनि, यो ई भनेको एइआई को ई हो नि त, तर यो भए पनि यसलाई हामीले उच्चारण गर्दा, हामीले प्रोनाउन्सिएसन गर्दाखेरि चाहिँ के भयो त भन्दा यु भनेर हामीले गर्यौँ, यु यु गर्यौँ नि हामीले, हो। यु गरिसकेपछि यो यु भनेको त के हो त? क ख ग घ को य हो नि त, हो। त्यो कारणले गर्दा अ युरोपियन भयो, अ युनिभर्सिटी, युनिभर्सिटी एइआइओयु हो नि त, यो एइआइओयु को यु हो नि, तर के भयो त भन्दा अ भयो। यसको प्रोनाउन्सिएसन के भयो त? यु भयो, य अ भयो, होइन त? त्यस्तै गरी हामीले के भन्छौँ त भन्दाखेरि एन अनेस्ट मेन भन्छौँ, इमान्दार व्यक्ति। एउटा अनेस्ट मेन भन्नु पर्यो भने एन अनेस्ट मेन भन्छौँ। किन एन भनेको अ, यहाँ त यच छ त, यच भनेको त एइआइओयु होइन, भवेल होइन त, कन्सोनेन्ट हो त। तर अनेस्ट भन्दाखेरि त हामीले यो यचलाई हामीले प्रोनाउन्सिएसन कसरी गर्यौँ त? यसलाई प्रोनाउन्सिएसन सुरुमा एन अनेस्ट मेन भने त अ आयो नि त, हो। त्यस कारणले गर्दा एन अनेस्ट मेन। अब हामीले यसमा चाहिँ कन्क्लुजनमा चाहिँ हामीले के बुझ्नु पर्यो यति अ र एनमा भने अनिश्चित इन्डिफिनेट नाउन छ, इन्डिफिनेट नाउन छ, तर चाहिँ के छ त भन्दा त्यसलाई प्रोनाउन्सिएसन गर्दा अदेखि अहमसम्म आउँछ भने एनको प्रयोग गर्नु पर्यो। इन्डिफिनेट नाउन छ, अनिश्चित नाउन छ, तर त्यसलाई प्रोनाउन्सिएसन गर्दा, हामीले उच्चारण गर्दाखेरि चाहिँ कदेखि ज्ञसम्म आउँछ, कदेखि ज्ञसम्म आउँछ भने चाहिँ हामीले के लाउनु पर्यो भन्दा अ लगाउनु पर्यो भनेको, यति मात्र भनेको है। ल, अब त्यो भइसकेपछि अब हामी द हेरौँ, अनि त्यस पछाडि नो आर्टिकल पनि हुन्छ, त्यसलाई पनि हेरौँला। अब द को प्रयोग चाहिँ कस्तो कस्तो अवस्थामा गर्ने त, यो निश्चित चाहिँ के के हुन्छ त भनेर हेरौँ हामीले है। The भनिसक्ने बित्तिकै हाम्रो निश्चित नाउन, निश्चित नाउन भनिसकेपछि के हुन्छ त भन्दा संसारमा कुनै पनि चिज एउटा मात्रै छ भने त्यो जहिले पनि निश्चित हुन्छ। The sun, the moon, the sun, the moon, the Nile river, होइन, the Mount Everest, यस्तो चिजहरू छ नि, the earth, जति पनि हाम्रो संसारमा एउटा मात्र छ, सिङ्गल छ, त्यो सिङ्गल हुने बित्तिकै हामीले द को प्रयोग गर्नुपर्छ भनेर एक नम्बरमा सम्झ्यौँ। अनि त्यस पछाडि दुई नम्बरमा स्पेसल थिङ्समा पनि हामीले द को प्रयोग गर्छौँ। स्पेसल थिङ्स भनेको के हो त भन्दाखेरि अब तपाईँहरूलाई मैले बुझाउनु पर्दा स्पेसल थिङ्स भनेको अब मानिलियो यो पेन छ, अब यो मैले चाहिँ तपाईहरुलाई कसैलाई चाहिँ गिभ मी अ पेन, तपाईहरुसँग एउटा पेन छ, गिभ मी अ पेन भन्यो भने तपाईहरुसँग भए मध्येको कुनै एउटा पेन मलाई दिनुहोस् भनेर मैले भन्यो भने गिभ मी अ पेन भन्छु। तर give me the pen which is on the table, give me the pen हैन, give me the pen which is on the table भन्यो भने जुन टेबलमा चाहिँ एउटा पेन छ त्यो पेन मलाई चाहियो भनेपछि त्यो त निश्चित भयो नि त, हैन? हो, त्यो निश्चित तोकिएको। Give me the apple which is on the table अथवा which is in the box, बक्सभित्र भएको एउटा चाहिँ एप्पल छ त्यो मलाई चाहियो। Give me the green apple, अरू सबै रेड एप्पल छ, एउटा ग्रिन एप्पल छ र मैले त्यो ग्रिन एप्पललाई माग्नु पर्यो भने give me the green apple, त्यसैलाई तोकेर मागेको हो नि त। हो, अब तपाईहरुले एउटा कुनै बुक माग्नु पर्यो हैन, ठ्याक्कै तोकेर माग्नु पर्यो, गिभ मी the book भनेर चाहिँ पोइन्ट आउट गरेर स्पेसल, त्यसैलाई स्पेसल मानेर गर्नु पर्यो भने गिभ मी the book, अथवा धेरैवटा बुक छन् तीमध्ये तपाईहरुलाई एउटा कुनै चाहिएको हो जुन भए नि हुन्छ भने चाहिँ गिभ मी अ बुक भन्नुपर्छ। हो, त्यो कुरो चाहिँ के भयो त? स्पेसल थिङ्स भयो। स्पेसल चिजलाई चाहिँ पोइन्ट आउट गर्नु पर्यो भने हामीले के गर्नु पर्दो रहेछ त? द को प्रयोग गर्नु पर्दछ। संसारमा जति पनि सिङ्गल थिङ्सहरू छन्, एउटा मात्र चिजहरू वस्तु छ, त्यसमा हामीले द प्रयोग गर्ने अघि मैले भने। अब 3 नम्बरमा अर्को द कस्तो अवस्थामा प्रयोग गर्ने? सुपरलेटिभ डिग्रीमा हामीले द को प्रयोग गर्छौँ। सुपरलेटिभ डिग्री भनेको के हो त? जस्तै the best, the latest, हैन, the best, the latest. अब जति पनि हाम्रा सुपरलेटिभ डिग्रीहरू छन् नि त, हैन, हो ती सुपरलेटिभ डिग्रीहरूमा चाहिँ हामीले के को प्रयोग गर्नु पर्दो रहेछ त भन्दा द को प्रयोग गर्नु पर्दो रहेछ। अब अर्को 4 नम्बरमा छ म्युजिकल इन्स्ट्रुमेन्ट। म्युजिकल इन्स्ट्रुमेन्ट भनेको चाहिँ the guitar, the piano, जति पनि म्युजिकल इन्स्ट्रुमेन्ट, the मादल, जति पनि हाम्रा म्युजिकल इन्स्ट्रुमेन्टहरू छन् तिनीहरूमा पनि हामीले द को प्रयोग गर्नु पर्दो रहेछ। सुपरलेटिभ डिग्रीमा द को प्रयोग गर्ने, स्पेसल थिङ्स छ भने द को प्रयोग गर्ने, अनि सिङ्गल थिङ्स छ, सिङ्गल चिज छ भने हामीले के को प्रयोग गर्नु पर्दो रहेछ त? द को प्रयोग गर्नु पर्दो रहेछ भनेर हामीले यति बुझ्नु पर्यो। द भनेको डिफिनेट आर्टिकल, निश्चित भनिसके मैले अघि, यी स्पेसल थिङ भनेको निश्चित हो, तोकिएको, त्यसमा द को प्रयोग गर्ने। सिङ्गल संसारमा सिङ्गल चिज वस्तु छन् तिनीहरूमा द को प्रयोग गर्ने, सुपरलेटिभ डिग्री द को प्रयोग गर्ने, म्युजिकल इन्स्ट्रुमेन्ट द को प्रयोग गर्ने। अब संसारमा जति पनि चिज एउटामा जस्तो मैले आए नाइल रिभर भने, अमेजन फोरेस्ट भने, हैन, त्यो माउन्ट एभरेस्ट भने, सप्तकोशी रिभर, हाम्रो सप्तकोशी रिभर पनि त एउटै छ संसारमा हो। यस्ती जति पनि चिजमा चाहिँ एउटा छ भने the Koshi province, Koshi province हाम्रो एउटा मात्रै छ नि त, हैन, the Bagmati province हो। यस्तो अवस्थामा पनि हामीले द को प्रयोग गरिन्छ है, संसारमा एउटा मात्र चिज जति छ। अनि त्यस पछाडि हामीले कन्ट्री छ नि, कन्ट्रीको नाम एउटा यहाँ छुटो देशको नाम, कन्ट्रीको नाम चाहिँ कस्तो अवस्थामा द को प्रयोग गरिन्छ र कस्तो अवस्थामा प्रयोग गरिँदैन भन्ने कुरो है। आर्टिकल सामान्यतया देशको नाम अगाडि आर्टिकलको प्रयोग हुँदैन, द नेपाल पनि हुँदैन, अ नेपाल पनि हुँदैन, नेपाल मात्रै हुन्छ, नेपाल मात्र हुन्छ। इन्डिया, चाइना, जापान हुन्छ, तर के हुन्छ त? The USA भनेको United State of America, the United State of America. के हुन्छ त? The UAE, United State of Emirates. के हुन्छ त? The UK, United Kingdom. किन यो यिनीहरूमा द लायो भन्दा यी धेरैवटा देशहरू मिलेर यो जति पनि युनाइट भएर बनेका हुन्छ नि त, धेरैवटा देशहरू मिलेर बनेको कन्ट्री छ भने त्यसको अगाडि हामीले द को प्रयोग गर्ने। तर जति पनि सिङ्गल कन्ट्रीहरू छन्, देशहरू छन्, Nepal, India, China, Japan, Sri Lanka, Pakistan, यस्ता सिङ्गल देशहरू छन् भने चाहिँ हामीले आर्टिकलको प्रयोग नगर्ने, नो आर्टिकल, आर्टिकल लाग्दैन। तर हाम्रो यो युनाइट भएर युनाइटेड स्टेटहरूमा चाहिँ के हुन्छ त? द को प्रयोग हुन्छ। यति कुरो बुझौँ। अब तपाईहरुलाई म कस्तो कस्तो अवस्थामा नो आर्टिकल, आर्टिकल लाग्दैन भनेर सिकाउँछु है त।
नो आर्टिकल है। एक नम्बरमा छ कन्ट्रिज। मैले अघि पनि भने देश, कन्ट्रिजमा लाग्छ, लाग्दैन, नो आर्टिकल। तर के हुन्छ त? सिङ्गल कन्ट्रीमा चाहिँ नो आर्टिकल। तर के हुन्छ त? युनाइटेड कन्ट्रीमा चाहिँ द लाग्छ भनेर अघि भर्खर मैले सिकाएँ तपाईहरुलाई है। अब दोस्रो नम्बरमा छ ल्याङ्ग्वेज हो। मैले तपाईहरुलाई सिकाइरहेको छु नो आर्टिकल, आर्टिकल नलाग्ने नाउनहरू के के हुन् त, कस्तो कस्तो नाउनको अगाडि आर्टिकल लाग्दैन भनेर तपाईहरुलाई मैले सिकाइरहेको छु। यति भिडियो हेर्नुभयो भने, यति मात्र हेर्नुभयो भने नि तपाईहरुले अबदेखि कस्तो अवस्थामा चाहिँ आर्टिकल लाग्दो रहेछ भनेर कहिले पनि नबिर्सिने गरी तपाईहरुले सिक्नुहुन्छ। कन्ट्रीमा, देशको नामको अगाडि आर्टिकल लाग्दैन, तर कस्तो अवस्थामा लाग्दैन भन्दा सिङ्गल कन्ट्री छ भने त्यस्तो अवस्थामा लाग्दैन। जस्तै नेपाल हैन, इन्डिया, चाइना, जापान, यस्तो अवस्थामा चाहिँ आर्टिकल लाग्दैन। तर युनाइटेड कन्ट्री छ भने त्यस्तो अवस्थामा दको प्रयोग भनेको थिएँ नि त, the USA, United State of America। अब के हुन्छ त? The UK, United Kingdom, the United UAE, United State of Emirates, UAE, the UAE हो। यस्तो जति पनि युनाइट भएर बनेका देशहरू छन्, युनाइटेड भएर धेरैवटा देशहरू मिलेर एउटा कन्ट्री बनेको छ भने त्यस्तो अवस्थामा दको प्रयोग हुन्छ। सिङ्गल कन्ट्री छ भने नो आर्टिकल, आर्टिकलको प्रयोग हुँदैन। अर्को ल्याङ्ग्वेजमा आर्टिकलको प्रयोग हुँदैन है। ल्याङ्ग्वेजमा भनेको चाहिँ नेपाली, इङ्ग्लिस, जति पनि ल्याङ्ग्वेजहरू छ नि त, इङ्ग्लिस ल्याङ्ग्वेज, इङ्ग्लिस, नेपाली होइन हिन्दी, कुनै पनि इङ्ग्लिस ल्याङ्ग्वेजको अगाडि चाहिँ हामीले अ एन दको प्रयोग गर्नु पर्दैन। डाइरेक्ट के हुन्छ त, यो ल्याङ्ग्वेजको प्रयोग गर्ने भयो है। अनि त्यस पछाडि अर्को 3 नम्बरमा छ मिल्स भनेको खानेकुरा। त भन्दा I had dinner हुन्छ। यसो कुरामा चाहिँ I had a dinner अथवा I had the dinner भन्न हामीले पाइँदैन। I had dinner मात्र भन्नुपर्छ है। I had lunch भन्नु पर्यो हैन, I have lunch भन्नु पर्यो, he has lunch भन्नु पर्यो, he had lunch भन्नु पर्यो। हो, यसरी यो खानेकुराको अगाडि, खानाको अगाडि पनि हामीले आर्टिकलको प्रयोग गर्दैनौँ है। अर्को नम्बरमा छ गेम्स है। गेमको अगाडि पनि the football, the volleyball अथवा अ फुटबल, अ भलिबल हुँदैन। फुटबल, भलिबल, क्रिकेट यस्तो गेमको अगाडि पनि हामीले नो आर्टिकल है, नो आर्टिकल। अर्को 5 नम्बरमा छ सब्जेक्ट भनेको तपाईहरुले पढ्ने सब्जेक्ट क्या, इङ्ग्लिस, म्याथ, साइन्स हुन्छ नि, यिनीहरूको अगाडि पनि नो आर्टिकल, आर्टिकल लाउँदैन। The math book, the science book भन्ने, साइन्स बुक, म्याथ बुक हुन्छ है। यसकोमा पनि चाहिँ के हुँदैन त, आर्टिकल लाग्दैन। अब अर्को नम्बरमा छ जेनेरल प्लुरलमा पनि के हुँदैन, नो आर्टिकल। जस्तै डिओजिएस, डग्स भनेको छ भने अ डग्स हुँदै हुँदैन, the dogs पनि हुँदै हुँदैन। अब यो प्लुरलमा चाहिँ अघि पनि मैले भनेको थिएँ, प्लुरल नाउन छ भने चाहिँ हामीले दको प्रयोग चाहिँ कति अवस्थामा गर्न सकिन्छ, दको प्रयोग चाहिँ, तर अ र एनको चाहिँ प्रयोग हुँदै हुँदैन। दको चाहिँ कतिपय अवस्थामा हुन्छ। कस्तो अवस्थामा हुन्छ त भन्दाखेरि जेनेरल प्लुरल भनेको छ नि, यो अनस्पेसिफिक छ भने चाहिँ प्रयोग गर्न पाइएन, तर स्पेसिफिक छ भने चाहिँ गर्न पाइयो। जस्तै कसरी गर्न पाइयो त भन्दाखेरि, अब त्यो कुनै पनि चिज चाहिँ ठ्याक्कै परिणाम छ, 10 छ त 10 बोइज भन्न पाइयो, the 10 boys भन्न पाइयो, the 10 elephants भन्न पाइयो है। हो, त्यस्तो अवस्थामा चाहिँ दको प्रयोग हुन्छ, नत्र अरू बेला हुँदैन। ल, यदि तपाईहरुले बुझिसकेपछि नो आर्टिकल, आर्टिकल कस्तो अवस्थामा लाग्दैन भन्ने पनि तपाईहरुले बुझ्नुभयो। अनि त्यस पछाडि द कस्तो अवस्थामा लाग्छ पनि बुझ्नुभयो, अ कस्तो अवस्था र एन कस्तो अवस्थामा लाग्छ भनेर पनि बुझ्नुभयो। How was the today's class? आजको क्लास तपाईहरुलाई कस्तो लाग्यो त? If you find this class helpful, don't forget to like, comment, share, and also don't forget to subscribe our YouTube channel. So now I'm going to leave from this class. Have a wonderful day. Bye-bye. Keep learning, keep supporting, and keep growing.
Thank you so much.